आजबाट सुरु भयो मौन अवधि, के के गर्न पाइने के के नपाइने आजकै समाचारमा हेर्नुहोस्। नयाँ जनादेशको संघारमा देश, दलहरू अन्तिम परीक्षामा। इरान युद्धको असर पुरै मध्यपूर्वमा, नेपाली र भारतीय समेत 606 जना मारिए। मध्यपूर्व तनावका 48 घण्टा, खामेनीको मृत्युपछि कसरी हुँदैछ आक्रमण प्रत्याक्रमण। आयल निगम भन्छ आत्तिनु पर्दैन, पेट्रोलियम आपूर्तिमा समस्या छैन। मध्यपूर्व तनाव, तेल र ग्यासको अन्तर्राष्ट्रिय मूल्य उकालो लाग्दै। गगन थापालाई समर्थन गर्न सर्लाही पुगे जेन्जी अगुवा मिराज ढुङ्गाना। कुवेतमा अमेरिकाका कैयौं लडाकु विमान दुर्घटनाग्रस्त। युएईमा मारिएका नेपालीको परिचय खुल्यो। चम बहादुरका एक्ला छोरा दिवस, फर्केर बिहे गर्छु भन्थे, युएईमै युद्धमै अस्ताए। एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरे 25,000 जरिवाना। मतदान सम्पन्न भएको 24 घण्टामा नतिजा प्रकाशन भइसक्छ भन्दै निर्वाचन आयोगले भन्यो। जेन्जी परिषद कसरी काम गर्छ, कस्तो छ सेवा सुविधा, यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरान विरुद्ध सबैभन्दा ठूलो आक्रमण गर्न बाँकी नै छ। बालेन शाहको चुनावी क्षेत्रमा 12 करोड नक्कली नोट भेटिएको दावी फेक। रामेछाप दुर्घटना, प्रहरीका असैको मृत्यु, 3 जनाले हाम फालेर जोगाए ज्यान। रामेछाप दुर्घटना अपडेट, मतदान अधिकृतको पनि मृत्यु, 7 जनालाई हेलिकप्टरबाट काठमाडौँ पठाइयो। चुनावमा नगद वा जिन्सी वितरण गरे के कस्तो कारबाही हुनेछ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आदिवासी समुदायलाई पैसाले किन्न सकिन्छ भन्ने सोभिता गौतमको टिप्पणीप्रति आपत्ति। गगन थापा र अमरेश सिंहबीच सर्लाही 4मा कडा प्रतिस्पर्धा। केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्नेछ भन्दै प्रधानमन्त्रीले भनिन्। चामल र मदिरा भेटिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, गाडी धनीले व्यक्तिगत प्रयोजनका लागि ढुवानी गरेको हो। राष्ट्रका नाममा राष्ट्रपतिको सम्बोधन। साउदीमा रहेको विश्वकै ठूलो तेल रिफाइनरीमा इरानको हमला। मध्यपूर्वको तनावप्रति सरकार गम्भीर छ भन्दै प्रधानमन्त्रीले भनिन्। बालेन, ओली, गगन र प्रचण्ड सहितका नेताले आफूलाई भोट हाल्न पाउँदैनन्। 37 वर्षे कुशासन अन्त्य गर्न मतपत्रबाट क्रान्ति गरौँ भन्दै रवि लामिछानेको भनाई। इजरायलका प्रधानमन्त्री नेतान्याहुको कार्यालयमा मिसाइल आक्रमण गरिएको इरानको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीसँग असन्तुष्ट बनेका बाबुरामले अन्तत प्रलोपाकै लागि भोट मागे। हर्क साम्पाङको प्रश्न, दुई पटक चुनाव लडेर गृहमन्त्री भएको मान्छेको दल कसरी नयाँ हुन्छ? इरान विरुद्ध आक्रमणमा सघाएको भन्दै नेतान्याहुले भने महान मित्र ट्रम्पलाई विशेष धन्यवाद। मौन अवधि भनेको विवेक मौन राख्नु होइन, केपी ओलीको भनाई। इजरायल अमेरिकाको आक्रमणबाट इरानका आणविक स्थल भने सबै सुरक्षित। सागर ढकालको क्षेत्रमा 2079का रासोपाका उम्मेद्वारले पार्टी छाडे। खामेनीकी श्रीमती पनि मारिएको पुष्टि। कतारमा रहेका नेपालीलाई दूतावासले भन्यो घरभित्र बस्नु, केही नगद र डकुमेन्ट साथमै राख्नु। मोदी बोलाएर युद्ध नहुने सन्देश दिइरहेको थियो इजरायल। वार्ताका नाममा इरानलाई धोका, लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा सहभागी हौँ भन्दै राष्ट्रपतिको भनाई। निर्वाचन अघि विदेशबाट फर्कने नेपालीको संख्या 28% बढ्यो। सेयर बजारका मुद्दामा कंग्रेस एमाले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि। ओमानमा तेल ट्याङ्करमाथि इरानको आक्रमण, एक भारतीयको मृत्यु। मतगणना अघि राष्ट्रिय संवाद गर्न विश्वप्रकाश शर्माको प्रस्ताव। निर्वाचनका लागि मधेसमा सबै नाका ठप्प पारियो। युद्ध लम्ब्याउन अमेरिकासँग पर्याप्त हतियार नभएको चीनको सैन्य विज्ञको अनुमान। त्रिभुवन विमानस्थलबाट हुने 31 अन्तर्राष्ट्रिय उडान रद्द। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै विश्वप्रकाश शर्माले भने सिकारुलाई देश हाँक्न दिन हुँदैन। कंग्रेस प्रवेश गर्नेमा रासोपाका धेरै, झण्डै 6000 नेता भित्रिए। निर्वाचनको तयारीबारेमा गृहमन्त्री अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त बीच छलफल। रूपन्देही 2मा स्वतन्त्र उम्मेदवारी दिएका निकोलस भूषाल रासोपाको रोड सोमा। माथिल्लो डोल्पाका 3 मतदान केन्द्रमा अझै पुगेन निर्वाचन सामग्री। मोरङ 6 नाउपा जसपा र जनमतका उम्मेद्वारले शेखर कोइरालालाई सघाउने। घिमिरेको दावी, मेरो जित सुनिश्चित भइसक्यो, परिणामको पर्खाइ मात्रै बाँकी। मौन अवधि मतदाताले अन्तरात्माले निर्णय गर्ने अवसर हो, कार्यवाहक प्रमुख आयुक्तले भने। नेपाललाई 5 वर्ष अस्थिर हुनबाट रोकौँ भन्दै प्रकाश सपुतको भनाई। सधैँ जनताका आवाज उठाइरहेको छु, कंग्रेस सभापति गगन थापाले भने। निर्वाचन प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको छ भन्दै गृहमन्त्री अर्यालको भनाई। कपिलवस्तुको निर्वाचनमा प्रचारमा भारतीय पूर्व मन्त्रीलाई ल्याएपछि भयो ठूलो हंगामा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा क्यान्सर लाग्नुमा खानपानको भूमिका कति हुन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल फागुन 19 गते मंगलबार, इस्वी सम्वत 2026 मार्च 3 तारिक। आज फागु शुक्ल पूर्णिमा, फागु पूर्णिमा, तराईमा होली, खण्डग्रास चन्द्रग्रहण, विश्व वन्यजन्तु दिवस रहेको छ। तपाईहरूमाझ फागु पूर्णिमा अर्थात् आज तराई होलीको हार्दिक मंगलमय शुभकामना। स्मार्ट खबरका सबै दर्शकहरूलाई होलीको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मौन अवधि सुरु भएको र के गर्न पाइने के गर्न नपाइने प्रसङ्गबाट। आगामी बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। मतदान अघिको 48 घण्टादेखि निर्वाचन आयोगले मौन अवधि सुरु गरेको हो। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्त्व रहन्छ। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायतका सरकारलाई सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। आखिर के गर्न पाइने के गर्न नपाइने त? निर्वाचन प्रचार प्रसारमा रोक। निर्वाचन आयोगका अनुसार मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। भोज भतेर, हुलहुज्जत गर्न नहुने, बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्नु, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा होहल्ला गर्नु र गराउनु हुँदैन। सामाजिक सञ्जालमा पनि कडाई। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना र प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउनु हुँदैन। कुनै पनि तरिकाबाट मत पनि माग्न नपाउने। निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि sound system, short message service, SMS, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्नु हुँदैन। मतदातामा बाधा पुर्याउन नहुने। मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदाता वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउने कार्य गर्नु हुँदैन। विज्ञापन हटाउनु पर्ने। राजनीतिक दल तथा उम्मेद्वार दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनुपर्छ। मतदान केन्द्रमा शान्ति कायम राख्नुपर्ने। मतदान केन्द्र रहेको घर, भवन र स्थानमा मतदातालाई असर पर्ने गरी त्यसको वरिपरिको कुनै पनि निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्न वा भयत्रास सृजना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउनु हुँदैन। प्रचार प्रसार सामग्री हटाउनु पर्ने। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनुपर्छ। जेनजी आन्दोलनपछि सिर्जित अन्यल तोड्दै अन्तत मुलुक निर्वाचनका लागि मतदानको सम्मुख आइपुगेको छ। गत 4 फागुनदेखि निर्वाचन आयोगले उम्मेद्वारहरूलाई औपचारिक प्रचार प्रसार गर्न दिएको समय आज सकिएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। आयोगले मतदान सकिएको 24 घण्टामा नतिजा दिने गरी तयारी भइरहेको जनाएको छ। अर्थात् मुलुकले नयाँ जनादेश पाउने समय अब केही दिन मात्रै बाँकी छ। अनेक प्रकारका अन्यल र आशंका थियो, तर सरकारले निरन्तर प्रयत्न गरेर हामी निर्वाचनको नजिक छौँ। सरकारका मन्त्री माधव प्रसाद चौलागाईले हामीसँग भने, शान्तिपूर्ण रूपमा चुनावसम्म आइपुग्न जेनजी नागरिक समाज, सुरक्षा निकाय, निर्वाचन आयोग सहितका राज्य संयन्त्र र दलहरूको साथ महत्त्वपूर्ण छ। नेपालमा लोकतन्त्र चाहिने छिमेकी राष्ट्रहरूको सहयोगलाई पनि सम्झन्छन् उनी। निर्वाचन आयोगलाई चाहिने साधन स्रोत दिएका छौँ, सुरक्षाको व्यवस्था मिलाइएको छ। अब मुलुक नयाँ जनादेशको नजिक छ, मन्त्री चौलागाई भन्छन्। दर्शक महानुभावहरू, जेनजी विद्रोहका कारण असमयमै हुन लागेको यो निर्वाचनमा विगतभन्दा केही भिन्न अभ्यास देखिएको छ। विगतका दुईवटा निर्वाचनमा जस्तो यसपटक दलहरूले गठबन्धन गरेका छैनन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतले केही स्थानमा तालमेल गरे पनि दलहरू अलग अलग चुनावी प्रतिस्पर्धामा छन्। एक्लै भिड्ने उद्घोषसहित पार्टी नेतृत्व बदलेको नेपाली कंग्रेसले 165वटै क्षेत्रमा उम्मेदवारी दिएको छ। 2074मा वाम गठबन्धन भर्सेस लोकतान्त्रिक गठबन्धन थियो। 2079मा कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धन भर्सेस एमाले जसपा राप्रपाको गठबन्धन थियो। तर जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले कसैले गठबन्धन गर्न नसक्ने स्थिति बन्यो। बरु यसपटकको निर्वाचनमा नयाँ अभ्यास देखियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चुनावमा उभिएको छ। अन्य दल पनि दबावमा परे। कंग्रेसले नयाँ सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्यो। केपी शर्मा ओलीलाई अगाडि सारेर नेकपा एमाले मत माग्यो। धरान उपमहानगरको मेयरबाट राजीनामा दिँदै श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले समेत आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेपछि नेपाली कम्युनिस्ट पार्टीका नेताहरू भावी प्रधानमन्त्री बारेमा भने बोल्न बाध्य भएका थिए। दर्शक महानुभावहरू, नयाँ जनादेशको संघारमा अहिले देश रहेको छ। नयाँलाई नै मत दिनुपर्छ भन्ने चाहनामा जनता रहेका छन् र दलहरू भने अन्तिम परीक्षामा रहेका छन्। यो चुनावमा दलहरूको कि अस्तित्व सकिने कि नयाँ सुरुवात हुने विश्लेषकहरू बताउँछन्। यद्यपि जनताको इसारा भने नयाँतर्फ देखिएको छ। यही शनिबारदेखि इजरायल र अमेरिकाले इरानमा थालेको आक्रमणका क्रममा ज्यान गुमाउनेको संख्या 600 नागेको छ। अल जजिराको लाइभ ट्र्याकर सबैभन्दा बढी 555 जना इरानमा मारिएका छन् भने इरानसहित विभिन्न देशमा युद्धका कारण मारिनेको संख्या 606 पुगेको छ। अमेरिका इजरायलले थालेको युद्धपछि इरानले प्रत्याक्रमण गर्दा मध्यपूर्वका विभिन्न देशहरूमा हताहत हुनेको संख्या चुलिँदै गएको छ। मानवीय क्षतिको विवरण भने आइसकेको छ। संयुक्त अमेरिकी इजरायली आक्रमणमा इरानका 131 जिल्लामा हालसम्म कम्तीमा 555 जनाको मृत्यु भएको हो। इरान रेड क्रिसेन्ट सोसाइटीले जनाएअनुसार एउटा विद्यालयमा भएको आक्रमणमा नरसंहार नै भएको छ। सबैभन्दा घातक घटना दक्षिण पूर्वी सहर मिनाबमा भएको छ, जहाँ एक बालिका प्राथमिक विद्यालयमा गरिएको आक्रमणमा ठूलो संख्यामा बालबालिका मारिएका छन्। इरानको स्वास्थ्य मन्त्रालयका जनसम्पर्क प्रमुख होसेन केमानपुरका अनुसार आइतबार भएको उक्त आक्रमणमा करिब 180 बालिकाको ज्यान गएको छ। त्यसैगरी आइतबार केन्द्रीय इजरायलको बेइत सेमेसमा इरानी ब्यालिस्टिक मिसाइल आक्रमणमा 9 जनाको र 20 जनाभन्दा बढी घाइते भएको समेत बताइएको छ। शनिबार राति तेल अबिब क्षेत्रमा एक महिलाको मिसाइल लागेर मृत्यु भएको पुष्टि भएको छ। कुवेतमा इरानी आक्रमणमा परी 3 जना अमेरिकी सैनिकको मृत्यु समेत भएको छ र थप 1 जनाको मृत्यु भएको खबर सार्वजनिक भएको छ। इरानी मिसाइलले बहराइनको जुफेर क्षेत्रमा रहेको अमेरिकी नौसेनाको 5औं बेडाको मुख्यालयलाई लक्षित गरेको बताएको छ। बहराइनको आन्तरिक मन्त्रालयका अनुसार एकजना भारतीय कामदारको मृत्यु भएको छ, अन्य 4 जना घाइते भएका छन्। ओमानमा एक तेल ट्याङ्करमाथि मिसाइल हमला हुँदा ती भारतीय मारिएका हुन्। उनी उक्त ट्याङ्करका चालक रहेको समेत खुलेको छ। त्यसैगरी दक्षिण इराकको जुरफ अल साखेर जुरफ अल नस्र आधार शिविरमा अमेरिकी र इजरायली आक्रमणमा 2 लडाकुको मृत्यु र 5 जना घाइते भएका छन्। त्यसैगरी जोर्डनका सशस्त्र बलले आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेका 49 ड्रोन र मिसाइल अवरोध गरेको जनाएको छ। केही टुक्राले सम्पत्तिमा सामान्य क्षति पुगे पनि मानवीय क्षति भने भएको छैन। अली अल सालेम एयर बेसमाथि मिसाइल आक्रमण भएको कुवेतको रक्षा मन्त्रालयले समेत जनाएको छ र सबै मिसाइल अवरोध गरिएको दावी गरिएको छ। आइतबार स्वास्थ्य मन्त्रालयले 1 जनाको मृत्यु र 32 जना घाइते भएको समेत जनाएको छ। त्यसैगरी लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली हवाई आक्रमणमा कम्तीमा 31 जनाको मृत्यु र 149 जना घाइते भएका छन्। हिजबुल्लाहले इरानी सर्वोच्च नेता खामेनेईको हत्याको प्रतिशोध स्वरूप उत्तरी इजरायलमा रकेट र ड्रोन आक्रमण गरेको दावी गरेको छ। त्यसैगरी डुक्म बन्दरगाह नजिक 2 ड्रोन आक्रमणमा एक विदेशी कामदार घाइते भएका छन्। साथै मुसन्दाम नजिक पालाउ झण्डा बोकेको तेल ट्याङ्करमाथि आक्रमण हुँदा 4 जना घाइते भएका छन्। त्यसैगरी कतारमा मृत्यु हुनेको संख्या 0 रहेको छ भने घाइतेको संख्या 16 पुगेको छ। यतार्को तर्फ साउदी अरबमा मृत्युको संख्या 0 छ, घाइतेको संख्या पनि 0 नै छ। संयुक्त अरब इमिरेट्समा मृत्यु हुनेको संख्या 3 र घाइते हुनेको संख्या 58 पुगेको छ। युएईमा नेपाली कामदारसहित 3 जनाको मृत्यु र 58 जना घाइते भएको पुष्टि गरिएको छ। युएईमा गोर्खाका 29 वर्षीय युवकले ज्यान गुमाएका छन्। इरानमाथि अमेरिका र इजरायलले शनिबार संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्वको स्थिति तनावपूर्ण बनेको छ। इरानले पनि प्रत्याक्रमण थालेसँगै यो द्वन्द्वले विश्वव्यापी पेट्रोलियम आपूर्ति र मूल्यमा गम्भीर असर पार्ने देखिएको छ। इरान विश्वका प्रमुख कच्चा तेल उत्पादक राष्ट्रमध्ये एक हो र यसले विशेष गरी चीन, भारत, ओमान र अफगानिस्तान जस्ता देशमा ठूलो परिमाणमा कच्चा तेल निर्यात गर्छ। मध्यपूर्वमा उत्पन्न यो नयाँ सङ्कटले विश्वको सबैभन्दा व्यस्त तेल व्यापारिक मार्ग स्ट्रेट अफ हर्मुजबाट हुने आपूर्तिमा बाधा पुग्न सक्ने चिन्ता बढेको छ। द्वन्द्व सुरुवातसँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा 13% सम्म वृद्धि भइसकेको छ। नेपाल आफ्नो सम्पूर्ण पेट्रोलियम पदार्थको आपूर्तिका लागि भारतमा निर्भर छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन IOC मार्फत प्रशोधित पेट्रोलियम पदार्थ आयात गर्ने गर्छ। भारतले आफ्नो आवश्यकताको ठूलो हिस्सा मध्यपूर्वबाट आयात गर्ने भएकाले त्यहाँको आपूर्ति श्रृङ्खलामा आउने कुनै पनि अवरोधले भारतको आयात प्रभावित पार्नेछ। भारतबाट नेपाल आउने पेट्रोलियम पदार्थ आपूर्तिमा समेत कमी आउन सक्ने भन्दै यसले मुलुकमा पनि पेट्रोलियम पदार्थ अभाव हुन सक्ने हो कि भन्ने आशंका उपभोक्तामा बढेको छ। लगातार बिदा परेकाले अभाव हुने हो कि भनेर हिजो अस्तिदेखि नै काठमाडौँ उपत्यकाका पेट्रोल पम्पमा पेट्रोल र डिजेल भर्नेको भिडभाड बढेको छ। तर आयल निगमले भने मध्यपूर्वमा सिर्जित समस्याले नेपालमा पेट्रोलियम पदार्थ आपूर्तिमा तत्कालै कुनै पनि समस्या नपर्ने बताएको छ। निगम प्रवक्ता मनोज ठाकुरले पेट्रोलियम पदार्थ आपूर्तिमा कुनै पनि समस्या नभएको र उपभोक्ता अनावश्यक आत्तिनुपर्ने अवस्था नरहेको बताए। त्यसैगरी यतार्कोतर्फ अमेरिका र इजरायलका निरन्तर आक्रमणको जवाफमा इरानले मध्यपूर्वभरि आक्रमण जारी राखेपछि तेल र ग्यासको मूल्य तीव्र रूपमा बढेको छ। विश्वका सबैभन्दा ठूला निर्यातकर्ता मध्ये एक कतार इनर्जीले आफ्ना संरचनामा सैन्य आक्रमण भएपछि उत्पादन रोकेको बताएको छ। प्राकृतिक ग्यासको मूल्य सोमबार झण्डै 50% समेत बढेको थियो र आज पनि बढ्ने क्रममै छ। विश्वव्यापी मापदण्ड मानिने ब्रेन्ट कच्चा तेलको मूल्य 10% बढेर प्रति ब्यारेल $82 भन्दा माथि पुगेको थियो। यो वृद्धि स्ट्रेट अफ हर्मुज नजिक कम्तीमा 3वटा जहाजमाथि आक्रमण भएपछि भएको हो। यद्यपि मध्यपूर्व तनावले तेल र ग्यासको अन्तर्राष्ट्रिय मूल्य उकालो लाग्दै गएको छ। जेन्जी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहितका युवाहरू सोमबार दिउँसो सर्लाही क्षेत्र नम्बर 4 पुगेका हुन्। मिराज त्यस्ता जेन्जी अगुवा हुन् जसले गत भदौ 23 गतिको जेन्जी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाएका थिए। माइती घरबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर पुग्ने र सभामा परिणत गर्ने कार्यक्रम गर्ने तयारी थियो। उक्त आन्दोलनमा घुसपैठ हुनासाथ मिराजले सबै जेन्जीहरूलाई आन्दोलन आफूहरूको नियन्त्रणबाट बाहिर गएकाले सबैलाई घर फर्कन आह्वान गरेका थिए। त्यसयता उनका माग पूरा गर्नलाई अहिलेको जेन्जी सरकारले समेत कुनै पहल गरेन। त्यति मात्र होइन, मिराजले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट्न पाएनन्। उनको टिमलाई सिंहदरबार प्रवेशमा समेत रोक लगाइएको थियो। कुवेतको रक्षा मन्त्रालयले अमेरिकाका कयौं लडाकु विमान दुर्घटनाग्रस्त भएका बताएको छ। मन्त्रालयले दुर्घटनाग्रस्त विमानहरूका सबै पाइलट सुरक्षित रहेका र उनीहरूलाई अस्पताल पठाइएको पनि जनाएको छ। रक्षा मन्त्रालयका प्रवक्ताले सम्बन्धित अधिकारीहरूले तुरन्त खोज र उद्धार अभियान सुरु गरेका कारण चालक दलका सदस्यहरूलाई सुरक्षित अस्पताल पुर्याएको र सबैको अवस्था स्थिर रहेको बताएका छन्। कुवेतको रक्षा मन्त्रालयले घटनाको कारणबारेमा जाँच चलिरहेको छ, तर यी दुर्घटनाहरू प्राविधिक कारण हो अथवा कुनै आक्रमणको नतिजा हो भन्ने बारेमा स्पष्ट नभएको बताइएको छ। इरान विरुद्ध जारी अमेरिका इजरायलको संयुक्त हवाई हमलाको तेस्रो दिन यस्तो घटना भएको हो। यसैबीच इरानले छिमेकी अरब देशहरूमा अवस्थित अमेरिकी सैन्य स्थलमा जवाफी हमला जारी राखेको छ। सामाजिक सञ्जालमा साझा गरिएको भिडियोमा कुवेतमा एक लडाकु विमानका क्रू सदस्य विमान दुर्घटना हुनुभन्दा केही समय अगाडि बाहिर निस्किएका र प्यारासुटबाट सुरक्षित अवतरण भएको दृश्य देखिएको बीबीसीले जनाएको छ। इरानको ड्रोन हमलामा परी युनाइटेड अरब इमिरेट्स युएईमा मारिएका नेपालीको परिचय खुलेको छ। अबुधाबी स्थित नेपाली दूतावासले सोमबार मृतक गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ रहेको युएईको विदेश मन्त्रालयबाट जानकारी प्राप्त भएको खुलाएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सिक्युरिटी गार्डको रूपमा कार्यरत नेपाली नागरिक श्री दिवस श्रेष्ठ वर्ष 29 घर गोर्खा जिल्लाको दुखद निधन भएको सम्बन्धमा युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको छ, दूतावासले भनेको छ। दूतावासले श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त श्रद्धाञ्जली अर्पण गरेर शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट समेत गरेको छ। साथै मृतकको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता पठाउने प्रक्रियामा आवश्यक सहजीकरण गरिने पनि दूतावासले जनाएको छ। यस्तै संवेदनशील परिस्थितिमा अबुधाबी तथा युएईमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमता अपनाउन, सुरक्षित स्थानमा बस्न तथा स्थानीय प्रशासनले जारी गरेका सुरक्षा निर्देशिकाहरूको पूर्ण पालना गर्न दूतावासले आग्रह गरेको छ। इरानमा अमेरिका र इजरायलले हमला गरेपछि इरानले आसपासका अन्य देशमा पनि ड्रोन तथा मिसाइल मार्फत हमला गरेको थियो। सोही हमलाका क्रममा शनिबार अबुधाबी विमानस्थलमा 3 जनाको मृत्यु भएको थियो। मध्यपूर्व द्वन्द्वको प्रसङ्ग जोड्दै 2 दिनअघि उनले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। भनेका थिए, समाचार हेरेपछि मेरो ध्यानाकर्षण भयो। अबुधाबीको बासिन्दाका हिसाबले यहाँको अवस्था के छ मलाई थाहा छ। केही रिपोर्टहरू बढाई चढाई भएर आएका छन्, तर विडम्बना यो नै उनको जीवनको अन्तिम स्ट्याटस बन्न पुग्यो। इरानको ड्रोन हमलामा उनी मारिए, कहिल्यै नफर्किने गरी युएईमै अस्ताए गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ। अबुधाबी स्थित नेपाली दूतावासले यसबारेमा जानकारी गराइसकेको छ। भीमसेन थापा गाउँपालिका 7 ठाटी बजार स्थायी घर भएका उनी काठमाडौँमा ओभरसियर पढ्दै थिए। सामान्य घर परिवारमा जन्मेका दिवसमा एकाएक विदेश जाने सोच आयो। प्रक्रिया अगाडि बढाए अनि 3 वर्षअघि वैदेशिक रोजगारीका लागि युएई उडे। गत असोजमा उनी नेपाल फर्किए। घर परिवारसँगै चाडबाड मनाए, खुसी साटासाट गरे। अर्को छुट्टीमा आउँदा बिहे गर्ने भनेर गएका उनी अब कहिल्यै नफर्किने गरी संसारबाट विदा भए। मध्यपूर्वको द्वन्द्व चर्किएसँगै घरमा उनका परिवार आत्तिएका थिए। शनिबार साँझ दिवससँग उनका बुवा चामबहादुरको कुराकानी भएको थियो, तर त्यो नै अन्तिम कुराकानी हुन पुग्यो। त्यो दिन सम्पर्क भएन। बुवा चामबहादुरले भावुक हुँदै भने, भागदौडको क्रममा घुँडामा चोट लागेको छ भनेर उनका साथीहरूले भनेका थिए, तर आज यस्तो खबर आयो। भाइ काकाको छोरा सचिन श्रेष्ठका अनुसार दिवस अत्यन्तै मिलनसार र सहयोगी थिए। निकै सोझो पनि, एकदम सोझो हुनुहुन्थ्यो, दायाँ बायाँ केही थिएन। भावुक स्वरमा उनले भने, आज यस्तो भयो के भन्ने खै। चामबहादुरका एक्ला छोरा थिए दिवस। दुई सन्तानमध्ये छोरीको विवाह भइसकेको थियो। सुत्केरी छोरीको स्याहार सुसारका लागि चामबहादुरकी श्रीमती काठमाडौँमै थिइन्। घरमा चामबहादुर र उनकी आमा मात्र बस्छन्। सोमबार यो खबर पाएपछि गाउँ नै शोकमा डुबेको छ। प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा मतदान हुँदैछ। कसैले पनि एउटै निर्वाचनका लागि एकभन्दा बढी पटक मतदान गर्न हुँदैन। निर्वाचन आयोगका अनुसार एक व्यक्तिले एक पटकभन्दा बढी मतदान गरे 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। निर्वाचन आयोगले यी लगायत निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आचार संहिता अनुगमन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति निकालेर यस्तो जानकारी दिएको हो। आचार संहितामा प्रचार प्रसार निषेध अवधिमा सभा सम्मेलन अन्तर्क्रिया निषेध समेत गरिएको जनाएको छ। यद्यपि एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरे 25,000 जरिवाना हुने बताइएको छ। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 24 घण्टामा नतिजा प्रकाशन भइसक्ने बताएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार यसका लागि आवश्यक तयारी गरिएको छ। प्रतिनिधि सभा सदस्यका लागि यही फागुन 21 गते मतदान हुँदैछ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्। स्वच्छ भएर सोचेर मतदान कार्यमा सहभागी हुनुहोस्। मतदानको कार्य सम्पन्न भएपछि आयोगले जति सक्दो छिटो मतपेटिका सङ्कलन गरेर मतगणना गरी नतिजा प्रकाशन गर्नेछ। भण्डारीले भनेका छन्, मैले त मतदान सम्पन्न भएको 24 घण्टामा नतिजा प्रकाशन भइसक्छ भन्ने गरेको छु। दर्शक महानुभावहरू, गत मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल जेनजी परिषद गठन गर्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सरकार र जेनजीबीच भएको 10 बुँदे सहमतिमा पनि यस विषय उल्लेख गरिएको थियो। सोही सहमतिको आधारमा सरकारले जेनजीका नाममा परिषद गठन गरेको हो। आखिर जेनजी परिषदले कसरी काम गर्छ, कस्तो सेवा सुविधा रहेको छ त? गत 24 मङ्सिरमा भएको सरकार जेनजी सम्झौतामा शासन व्यवस्थामा सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सल्लाह सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिने विषय पनि 9औं बुँदामा उल्लेख थियो। जेनजी परिषद गठन तथा कार्य सञ्चालन आदेश 2082 का अनुसार जेनजी आन्दोलनको भावना अनुसार राज्य सञ्चालनमा युवाको सहभागिता सुनिश्चित गर्ने उद्देश्यले यो परिषद गठन गरिने भएको हो, जसमा एक संयोजकसहित प्रारम्भिक चरणमा 32 सदस्यीय तदर्थ समिति हुनेछ। यो समितिले खबरदारी, पैरवी र रचनात्मक संलग्नता मार्फत समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि नेपाल सरकारसँग सहकार्य गर्नेछ। नेपाल जेनजी परिषदको संरक्षक नेपाल सरकारको प्रधानमन्त्री रहने व्यवस्था समेत गरिएको छ। यसमा जेनजी भन्नाले 1 जनवरी 1997 पछाडि जन्मिएको नेपाली नागरिक हुनुपर्नेछ। परिषदमा नेपाल सरकारले तोकेका एक व्यक्ति कार्यकारी संयोजक रहनेछन्। त्यसबाहेक प्रत्येक प्रदेशबाट कम्तीमा एकजना महिला, एकजना जनजाति र वा दलित सहित 3-3 जनाका दरले 21 सदस्य हुनेछन्। कार्यकारी संयोजकले प्रतिनिधित्व गर्ने प्रदेशबाट भने कार्यकारी संयोजक बाहेक 2 जना मात्र सदस्य रहने व्यवस्था गरिएको छ। त्यस्तै जेनजी आन्दोलनका शहीद परिवारबाट 5 जना र घाइते तर्फबाट 5 जना गरी 10 जना सदस्य रहने उल्लेख छ। परिषदका कार्यकारी संयोजकको कार्यकाल 1 वर्षको हुनेछ भने त्यस्तै परिषदका पदाधिकारीको पदावधि पनि 1 वर्ष हुनेछ र उनीहरूको पुनःनियुक्ति बढीमा एक पटक मात्र हुने उल्लेख छ। र यसमा नेपाल सरकारले तोकेको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतले परिषदको सचिवको रूपमा काम गर्नेछन्। परिषदको काम भने के हो त? परिषदको मुख्य काम राजनीतिक, आर्थिक क्रियाकलाप लगायतका राष्ट्रिय जीवनका सबै पक्षमा सुधारका लागि सरकारलाई सुझाव दिने हो। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका विभिन्न निकायलाई आवश्यक विषयमा अध्ययन गरी सुझाव दिनु परिषदको मुख्य जिम्मेवारी हो। त्यस्तै यसले जेनजी आन्दोलनको मर्म र भावना अनुरूप जवाबदेहिता अभिवृद्धि गर्न सबै राजनीतिक शक्तिहरूबीच संवाद सहकार्य र सुझाव प्रदान गर्ने बताइएको छ। त्यसैगरी समिति कसरी बन्छ त? नेपाल सरकारले जेनजी परिषदको मातहतमा एक कार्यकारी समिति गठन गर्न सक्नेछ। कार्यकारी संयोजक र कार्यकारी समितिका सदस्यको छनौटका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय मामिला हेर्ने सचिवको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवहरू रहेको एउटा छनौट समिति रहनेछ। नेपाल जेनजी परिषदको संयोजक कार्यकारी समितिको कार्यकारी संयोजक हुनेछ भने परिषदका सदस्यमध्ये बढीमा अन्य 7 जना व्यक्ति कार्यकारी समितिको सदस्यमा रहने समेत बताइएको छ। त्यसैगरी पारिश्रमिक भने कति हुनेछ त? कार्यकारी समितिका पदाधिकारीको पारिश्रमिक तथा अन्य सुविधाको व्यवस्था पनि गरिएको छ। जस्तो परिषद कार्यकारी संयोजकले हरेक महिना निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सुरु स्केल बराबर पारिश्रमिक पाउनेछन्। साथै उनले चालक सहित एक सवारी साधन पाउनेछन्। इन्धन, मोबिल, सञ्चार सुविधा लगायत विविध शीर्षकमा सुविधा दिएको छ। दैनिक भ्रमण भत्ता पनि स्वदेशको लागि 2500 रुपैयाँ र विदेशका लागि 225 अमेरिकी डलर हुनेछ। त्यस्तै कार्यकारी समिति सदस्यको हकमा निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको सुरुको स्केल मासिक पारिश्रमिक हुनेछ भने सवारी साधन र चालक नपाए पनि मासिक यातायात स्वरूप 15,000 रुपैयाँ पाउनेछन्। वैदेशिक भ्रमण भत्ताको हकमा स्वदेशमा 2000 रुपैयाँ र विदेशका हकमा $175 पाउनेछन्। यी दुवैले चाडपर्व खर्चमा भने एक महिनाको तलब बराबरको रकम पाउनेछन्। 2 लाख रुपैयाँको यात्रा दुर्घटना बीमा समेत गरिनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सबैभन्दा ठूलो आक्रमण गर्न बाँकी नै रहेको बताएका छन्। सीएनएनसँगको अन्तर्वार्तामा ट्रम्पले अमेरिकाले अझै पूर्ण स्तरको आक्रमण सुरु गरी नसकेको बताएका हुन्। उनले भनेका छन्, आगामी दिनमा कारबाहीहरू तीव्र हुन सक्छ। ट्रम्पले अगाडि भनेका छन्, अमेरिकासँग विश्वको सबैभन्दा ठूलो सेना छ र यो प्रयोग गरिँदैछ। साथै उनले आफ्नो लामो समयदेखिको सहयोगी बेलायतसँग पनि असन्तुष्टि व्यक्त गरेका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टामरले हिन्द महासागरमा अवस्थित अमेरिकी सैन्य अड्डा डिएगो गार्सिया हस्तान्तरण गर्न ढिलाइ गरेको उनले बताए। अमेरिका त्यही अड्डाबाट इरान विरुद्ध आक्रमण सुरु गर्न चाहन्थ्यो, तर बेलायतले 48 घण्टापछि मात्र अनुमति दिएको थियो। अमेरिका र इजरायलले शनिबार इरानमा संयुक्त हवाई हमला गर्दा त्यहाँका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित झण्डै 40 जना शीर्ष नेता तथा अधिकारी मारिएका छन्। जवाबमा इरानले पनि इजरायल र अमेरिकी सैन्य अखडा भएका युएई लगायत खाडी मुलुकमा क्षेप्यास्त्र प्रहार गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चुनावी क्षेत्र झापा 5बाट 12 करोड बराबरको नक्कली नोट बरामद भएको भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाइएको पाइएको छ। वास्तवमा झापामा नोटको आकारका काटिएका सादा कागजका बन्डल र नक्कली सरकारी कागजातहरू देखाएर मानिसहरूलाई ठगी गर्ने एउटा गिरोहलाई गत फागुन 12-24 फेब्रुअरीको राति प्रहरीले पक्राउ गरेको थियो। सोही घटनाको जानकारी प्रहरीले दिँदै गरेको भिडियोलाई बङ्गाएर बालेनको चुनावी क्षेत्रबाट नक्कली नोट बरामद गरिएको भन्दै भ्रम फैलाइएको हो। फेसबुक पेज जय माटोले 27 फेब्रुअरीमा प्रहरी भारतीय नम्बर प्लेटको गाडी, रासोपा सभापति रवि लामिछाने र बालेन शाहको तस्बिर जोडेर तयार पारिएको एक भिडियो पोस्ट गरेको छ। उक्त पोस्टको क्याप्सनमा लेखिएको छ, पुलिसले त कहिले झुट बोल्दैन, फेरि घन्टेहरू एआई भन्लान्, जनताले चिनिसके, रवि र बालेनलाई भोट दिँदैनन्, अब दुःख र मेहनत नगर, जय माटो जय देश भन्दै लेखिएको थियो। तर उक्त सामग्री नक्कली अर्थात् फेक भएको पाइएको छ। रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा गाडी दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। सोमबार मतदान सामग्री र निर्वाचन कर्मचारी लिएर रामेछापको रामेछाप नगरपालिका 2 देउरालीतर्फ जाँदै गरेको ना 7 ख 6768 नम्बरको गाडी दुर्घटनामा परेको थियो। दुर्घटनामा प्रहरीका असै परशुराम यादवको घटनास्थलमै मृत्यु भएको थियो। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार दुर्घटनामा घाइते मतदान अधिकृत डोरप्रसाद घिमिरेको पनि मृत्यु भएको छ भने उनको मन्थली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घिमिरेलाई रामेछाप 2 को वडा कार्यालय भवन साँगुटार ख मतदान केन्द्रमा मतदान अधिकृतको रूपमा खटाइएको थियो। उनी रामेछाप नगरपालिका 3 स्थित साँगुटार स्थित रुद्राक्षेश्वर माध्यमिक विद्यालयका शिक्षक हुन्। प्रमुख जिल्ला अधिकारी थापाका अनुसार घाइते 7 जना हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। गाडीमा निर्वाचनका कर्मचारी र निर्वाचन सामग्रीहरू थिए। घाइते हुनेहरू यस प्रकार छन्: भीमबहादुर मानन्दर शिक्षक, सम्बरबहादुर मानन्दर ड्राइभर, कृष्णप्रसाद घिमिरे शिक्षक, दुर्गा कार्की, सबिना खड्का, केदार कुमार रोका र पूजादेवी सुनार रहेका छन्।
निर्वाचन आयोगका अनुसार चुनाव प्रभावित पार्ने उद्देश्यले नगद वा जिन्सी लेनदेन गर्न हुँदैन। यस्तो गर्नेलाई एक वर्ष कैद 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्नेछ। उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा अन्य कुनै पनि व्यक्तिले निर्वाचन अवधिभित्र कुनै पनि मतदातालाई उसको मतदानको अधिकार प्रयोग गर्न वा नगर्नको लागि दबाब दिनु हुँदैन। मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान दातव्य दिन पाइँदैन। बकसको रूपमा नगद वा जिन्सी दिन, सार्वजनिक भोज आयोजना गर्न पनि पाइँदैन। मतदाताले पनि त्यस्तो प्रयोजनको लागि त्यस्तो नगद वा जिन्सी लिन वा लिन मन्जुर गर्न हुँदैन। चुनाव प्रभावित पार्ने उद्देश्यले आयोजना गरिएको सार्वजनिक भोजमा मतदाता पनि सहभागी हुनु हुँदैन। यस्तो कार्य गरेको पाइएको खण्डमा एक वर्ष कैद 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने आयोगले जनाएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषद सचिवालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सविता गौतमको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। अध्यक्ष सागर कुमारले प्रेस विज्ञप्ति जारी गर्दै चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेकी गौतमको अपमानजनक अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको बताएका हुन्। गौतमले हालै एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा चितवनका आदिवासी जनजाति विशेष गरी गुरुङ र थारू समुदायप्रति लक्षित गरिदिएको अत्यन्तै गैरजिम्मेवार, भ्रामक र अपमानजनक अभिव्यक्तितर्फ नेपाल आदिवासी जनजाति महासंघ चितवनको गम्भीर ध्यानाकर्षण भएको अध्यक्ष कुमारले बताए। आफ्नो सम्बोधनका क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रका वीर, इमान्दार र सचेत आदिवासी समुदायलाई पैसाले किन्न सक्ने र बिक्न सक्ने वर्ग भनी जुन निकृष्ट टिप्पणी गर्नुभएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारका लागि सङ्घर्षरत आदिवासी जनजाति समुदायको मानमर्दन मात्र गरेको छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि समेत गम्भीर प्रहार गरेको छ, अध्यक्ष कुमारद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ। गुरुङ र थारू लगायतका समुदायलाई सोझो र पैसामा बिक्ने भनी वर्गीकृत गर्नुले उम्मेद्वारको संकीर्ण र नस्लवादी सोचलाई उजागर गरेको जारी विज्ञप्तिमा उल्लेख छ। आदिवासी जनजाति कसैको प्रलोभनमा पर्ने समूह नभई आफ्नो इतिहास र गौरव बोकेको सचेत नागरिक समाज भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। मतदातालाई पैसा दिए लिनु भनी आर्थिक लेनदेनमा सहभागी हुन उक्साउनु सरासर निर्वाचन आचार संहिताको उल्लङ्घन र लोकतान्त्रिक मूल्य मान्यताको उपहास भएकोले गौतमले आफ्नो सो अभिव्यक्तिप्रति चितवनका सम्पूर्ण आदिवासी जनजाति समुदायसँग 24 घण्टाभित्र सार्वजनिक रूपमा माफी माग्दै लिखित रूपमा स्पष्टीकरण पेश गर्न महासंघ जोरदार माग गरेको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, केही समय अगाडिदेखि लगातार चुनावी रिपोर्टिङका क्रममा सर्लाही 4 को भने विश्लेषण सुरु भएको छ। गगन थापा र अमरेश सिंह बीच सर्लाही 4मा कडा प्रतिस्पर्धा हुने देखिएको छ। यही बीच हामीले काठमाडौँ, भक्तपुर, चितवन, दाङ, रूपन्देही, धनुषा, सप्तरी लगायत विभिन्न क्षेत्र हुँदै यो निर्वाचन क्षेत्रमा देशभरिका मतदाताहरूको ध्यान केन्द्रित भएको झापा 5 घुमेर त्यहाँको चुनावी विश्लेषण लेखिसकेका छौँ। रिपोर्टिङको अन्तिम यात्राको अन्तिम चरणमा हामी फेरि अर्को निर्वाचन क्षेत्र आइपुगेका छौँ, जुन क्षेत्रमा पनि देशभरिकै मतदाताको ध्यान केन्द्रित छ, किनभने यहाँबाट यसपालि नेपाली कंग्रेसका सभापति गगन थापा उठेका छन्। यही क्षेत्रबाट 3 पटक चुनाव जितिसकेका अमरेश कुमार सिंह यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट लड्दैछन्। सर्लाही 4मा पर्ने प्रत्येक स्थानीय तहका प्रत्येक वडामा पुगेर करिब 1000 जना मतदातासँग कुरा गरेका छौँ। मतदाताहरूसँगको कुराकानीका आधारमा विश्लेषण गर्दा यहाँ गगन र अमरेश बीच कडा प्रतिस्पर्धा छ। हामीले सोधेका धेरै व्यक्तिहरूले गगन थापा जित्नेछन् भन्दै बताएका छन् भने धेरैजसो व्यक्तिहरूले अमरेश कुमार सिंहले पनि जित्न सक्ने बताएका छन्। त्यसकारण गगन थापा र अमरेश सिंहबीच सर्लाही 4मा कडा प्रतिस्पर्धा हुने देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने बताएकी छन्। देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र निर्वाचन आयोग पूर्ण प्रतिबद्ध रहेको पनि बताएकी हुन्। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेँ। अब केही दिनमा यो देशको बागडोर तपाईँहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ, उनले भनिन्। उनले इतिहासका यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई आफूले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएकी छु। फागुन 21 गतेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाऊ। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेको प्रधानमन्त्री कार्कीले बताइन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सल्यानमा मदिरा र चामल जन्य सामान सहित नियन्त्रणमा लिएको गाडी धनीले व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको खुलाएको छ। सोमबार बनगाड कुपिण्डे नगर समितिका सभापति लोकेन्द्र ओलीले विज्ञप्ति जारी गर्दै गाडी धनीले व्यक्तिगत वा स्थानीय व्यवसायीको सहयोगका लागि ढुवानी गरेको प्रष्टीकरण दिएको छ। चुनावको दौरानमा प्रयोग गरिएको उक्त गाडीको साहुले ढुवानी खर्च प्राप्त गरी व्यक्तिगत वा स्थानीय व्यवसायीको सहयोगार्थ मात्र ढुवानी गरेको हो। यसमा हाम्रो पार्टीको कुनै पनि संलग्नता नभएको यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। उक्त घटनाको वास्तविक छानबिनका लागि प्रशासनलाई सघाउन रासोपा बनगाड नगर समिति सदैव तत्पर रहनेछ भन्दै रासोपाले भनेको छ। ओलीले उक्त गाडी प्रचारका लागि प्रयोग गरेको बताउँदै मदिरा र चामल वितरण गरेकोमा सत्यता नरहेको बताएका हुन्। जुन गाडीमा मदिरा र चामल जन्य सामग्रीहरू ल्याइएको छ उक्त गाडी रासोपाले प्रयोग गरेको कुरामा कुनै दुईमत छैन, तर जुन कुरालाई सामाजिक सञ्जाल मार्फत मदिरा र चामल वितरण गरेको कुरा एकदमै गलत हो भन्ने कुरा यही विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु भन्दै उनले भनेका छन्। सोमबार बिहान 9:45 बनगाड कुपिण्डे नगरपालिका 1 सल्ली बजारमा रासोपाको झण्डा प्रयोग भएको गाडीमा मदिरा, चामल लगायतका वस्तुहरू फेला परेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार हुने प्रतिनिधि सभा निर्वाचन चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बढाउने ऐतिहासिक अवसर भएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले लोकतन्त्रको रक्षा, सामाजिक न्यायको प्रवर्धन र विकासको यात्रालाई अझ सुदृढ बनाउने संकल्पका साथ यस ऐतिहासिक निर्वाचनमा सहभागी हुन आह्वान पनि गरे। इजरायल, अमेरिका र इरान बीचको युद्ध चौथो दिनमा प्रवेश गर्दा मध्यपूर्वमा तनाव थप बढेको छ। यसैबीच इरानले साउदी अरबको महत्त्वपूर्ण तेल रिफाइनरी रास तनुरामा आक्रमण गरेको छ, जसका कारण रिफाइनरी बन्द भएको छ। रोइटर्सका अनुसार साउदीको सरकारी तेल कम्पनी साउदी आरामको यो रिफाइनरीमा हमलापछि बन्द गरिएको छ भने यसको क्षमता दैनिक करिब 5.5 देखि 6 लाख ब्यारेल कच्चा तेल उत्पादन छ। विश्वकै ठूला अपतटीय तेल लोड गर्ने टर्मिनल मध्ये एक यसबाट अमेरिका, एसिया र युरोपसहित विभिन्न देशहरूमा भारी मात्रामा तेल ट्याङ्कर मार्फत कच्चा तेल निर्यात गरिन्छ। यसैबीच इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारी अली लारिजानीले सोमबार अमेरिकासँग कुनै पनि वार्ता नगर्ने बताएका छन्। उनले इरानले अमेरिकासँग पुनः वार्ता सुरु गर्ने प्रयास गरेको भन्ने खबरको खण्डन गरेका हुन्। इरानले आज इजरायल बाहेक कतार, बहराइन र संयुक्त अरब इमिरेट्समा पनि हमलाहरू पुनः सुरु गरेको छ। अर्कोतर्फ यस युद्धमा लेबनानको उग्रवादी संगठन हिजबुल्लाह पनि सहभागी भएको छ। इरानको समर्थन प्राप्त हिजबुल्लाहले इजरायलका धेरै ठाउँमा बमबारी गरेको छ। उसले इरानी सर्वोच्च नेता आयातुल्लाह अली खामेनेईको मृत्युको बदला लिने घोषणा समेत गरेको छ। अल जजिराको रिपोर्ट अनुसार अमेरिका र इजरायलले मिलेर अहिलेसम्म इरानका 1000 भन्दा बढी स्थानमा हमला गरेका छन्। यसका दौरान प्रारम्भिक 30 घण्टामा 2000 भन्दा बढी बम खसालिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको बताएकी छन्। देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले इरान र त्यस वरपरको क्षेत्रमा गहिरिएको युद्धको सङ्कटप्रति सरकार गम्भीर रहेको बताएकी हुन्। कार्कीले उक्त क्षेत्रमा विकसित पछिल्लो घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको बताउँदै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको स्पष्ट पारिन्। कार्कीले रोजगारी तथा अन्य सिलसिलामा मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरूको अवस्थाप्रति सरकार चिन्तित रहेको बताइन्। सङ्कटको यस घडीमा सरकार आफ्ना नागरिकको साथमा रहेको सन्देश दिँदै प्रधानमन्त्रीले नेपालीहरू विश्वको जुनसुकै कुनामा रहे पनि उनीहरूको व्यक्तिगत सुरक्षा र हितको रक्षा गर्न वर्तमान सरकार पूर्ण रूपमा कटिबद्ध रहेको आश्वासन दिएकी छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई नआत्तिने र दूतावास तथा कूटनीतिक नियोगको सम्पर्कमा रहन आग्रह पनि गरिन्। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली भएको निर्वाचन क्षेत्र छोडेर अन्यत्र चुनाव लड्न गएपछि प्रमुख दलका शीर्ष नेतासहित 2 दर्जन उम्मेद्वारले आफूलाई भोट हाल्न नपाउने भएका छन्। यो निर्वाचनमा भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरिएका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति गगन थापादेखि रासोपाका वरिष्ठ नेता बालेन शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भोट हाल्न नपाउने भएका छन्। मतदाता नामावली रहेको निर्वाचन क्षेत्रभन्दा बाहिरबाट उम्मेद्वारी दिएकाले शीर्ष नेताहरू आफैलाई मतदानको अवसरबाट वञ्चित हुनुपर्ने अवस्थामा पुगेका हुन्। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओली थापा, शाह र प्रचण्ड बाहेकका रासपाका सभापति रवि लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्रबाट मत दिन पाउने छैनन्। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेताहरू प्रदीप पौडेल, नारायण काजी श्रेष्ठ, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि आफूलाई भोट हाल्न पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 37 वर्षदेखिको कुशासन र भ्रष्टाचारको अन्त्य गर्न मतपत्र मार्फत चेतनाको क्रान्ति गर्न आम मतदातालाई अपिल गरेका छन्। निर्वाचन मौन अवधि सुरु हुनुभन्दा अघि सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। भिडियो सन्देश मार्फत उनले अब नेताको नभई सन्ततिको अनुहार सम्झेर मतदान गर्न र देशमा संरचनात्मक सुधारका लागि रासपालाई 2/3 स्पष्ट जनादेश दिन आग्रह गरे। आफू र आफ्नो पार्टीलाई जरैदेखि सिद्धाउन खोजेको तर जनताबाट पाएको अपार मायाले परिवर्तनको चाहना स्पष्ट भएको बताउँदै उनले आफू नेता नभई परिवर्तनको अभियन्ता बन्न चाहेको उल्लेख गरेका छन्। लामिछाने देशको मेरुदण्डको रूपमा रहेको मधेसलाई पटक पटक भोट बैंक मात्र बनाएको भन्दै अब रासपाले मधेसलाई देशकै नेतृत्व गर्ने तहमा पुर्याउने संकल्प लिएको बताए। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिस्सा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ उनले भने। पुरानो प्रणालीबाट नयाँ नेपाल सम्भव नभएको जिकिर गर्दै उनले संरचनात्मक सुधारका लागि मतदान गर्न आह्वान गरे। उनले भने, सिंहदरबार पुग्ने राजनीतिलाई धेरै पटक मत दिनुभयो, त्यो केवल नेताका लागि भयो। अब सिंहदरबार बदल्ने संकल्पका लागि मत दिनुहोस्। इरानको रिभोल्युसनरी गार्ड कर्प IRGCले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयलाई निशाना बनाएर मिसाइल प्रहार गरेको जनाएको छ। फार्स समाचार एजेन्सीले दिएको जानकारी अनुसार आक्रमणमा खैबर नामक मिसाइल प्रहार गरिएको छ। सोमबार जेरुसलेममाथि लगातार विस्फोट सुनिएको एएफपीका पत्रकारहरूले बताएका छन्। इजरायली सेनाले इरानतर्फबाट नयाँ मिसाइल प्रहार भएको भन्दै हवाई प्रतिरक्षा प्रणाली सक्रिय रहेको जनाएको छ। पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग दूरी बनाएका छन्। आज एक भिडियो वक्तव्य जारी गर्दै उनले रासपाप्रति कुमाउर असन्तुष्टि प्रकट गरे। यसअघि डाक्टर भट्टराई रासपासित नजिकीका थिए र चुनावमा सघाउनेसम्मको भद्र सहमति बनेको थियो। तर पछिल्लो समयमा रासपाले आफूलाई महत्त्व नदिएको ठानेर उनी चिडिएका हुन्। भट्टराईको दल प्रलोपाले गोर्खाका दुवै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गरेपछि रासपासँग उनको सम्बन्ध बिग्रिएको आकलन गरिएको छ। यसअघि रासपाको घोषणापत्रको तारिफ गरेका भट्टराईले आजको वक्तव्यमा भने प्रलोपालाई नै भोट मागे। भट्टराईले भने, प्रगतिशील लोकतान्त्रिक पार्टीप्रति मेरो भावनात्मक लगाव छ, यसलाई म लुकाउन चाहन्न। म आफैले 10 वर्ष मेहनत गरेर बुद्धि विवेक प्रयोग गरेर प्रलोपाको संरचना बनेको छ। यद्यपि अहिले यो उदीयमान अवस्थामै छ। यसको घोषणापत्रमा पनि मैले केही योगदान गरेको छु। पार्टीको चुनाव चिन्ह एउटा खुलेको आँखा छ। प्रलोपाका प्रत्यक्ष समानुपातिक उम्मेद्वारहरूलाई विशेष स्नेहका साथ मतदाताले साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु। विचारसहितको विकल्पका रूपमा आएको यो पार्टी एउटा राष्ट्रिय शक्तिको रूपमा उदय भयो भने पुराना र नयाँसँग सहकार्य गरेर अघि बढ्नेछ। आफ्नो सम्बोधनमा रासपाको नाम नलिकन उनले विचारभन्दा व्यक्तिलाई मात्र अघि सारिएको भन्दै असन्तुष्टि जनाए। रासपालाई इङ्गित गर्दै उनले भने, अन्य नयाँ पार्टीहरूप्रति पनि मेरो सद्भाव रहन्छ, तर नयाँ भन्ने अनि व्यक्तिलाई मात्र अगाडि सारेर विचार नीति कार्यक्रमलाई ओझेलमा पार्ने प्रवृत्तिप्रति म चिन्तित छु। विचारसहित विकल्पका रूपमा नयाँ वैकल्पिक शक्तिहरूलाई अघि बढाउनुपर्छ। बाढी आएको बेलामा भेल छोपेर खेतबारीमा लगाउनु ठिक हो, तर दिगो खेतीपातीका लागि कुलो नहर खनेर पानी लगाउनुपर्छ। भेल छोपेर एउटा बाली लगाउन सकिन्छ। वैचारिक ढङ्गले जाँदा नहर बनाउन सकेनौँ भने त्यो वैकल्पिक शक्ति लामो समय नरहन सक्छ, त्यसतर्फ ध्यान पुगोस्। भट्टराईले विवेक पुर्याएर मतदान गर्न सबैलाई आग्रह गरेका छन्। नयाँ र पुरानो भन्ने विवादमा नजाने उनले बताए। आफू अब अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने उनले दोहोर्याएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशद्रोहीलाई मत नदिन आग्रह गरेका छन्। हेटौँडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ संकेत गर्दै देश बिगार्ने दललाई होइन, देश बनाउन आएको दललाई मतदान गर्न अपिल गरे। रासपाले आफूलाई नयाँ दल भनेर मतदाता झुक्काइरहेको उनको आरोप थियो। एकपटक जिताउनुस्, देश बनाएर देखाउँछु भन्ने सुने दुई पटक निर्वाचन लडेर दौरा सुरुवाल लगाएर गृह मन्त्रालय सम्हालेको मान्छेको दल नयाँ हुन्छ। साम्पाङले भने, नयाँ दल त हाम्रो हो, हामी पहिलो पटक निर्वाचनमा जाँदैछौँ। साम्पाङले रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन गाडीमाथि चढेर नाचेको प्रसङ्ग उल्लेख गर्दै नाचगानले देश नबन्ने टिप्पणी गरे। मान्छेहरू बुरुङ बुरुङ नाचेर आकर्षित गर्न खोजेको देखियो। हामी सुरक्षा र समृद्धिको कुरा गरिरहेका छौँ, साम्पाङले भने। देशप्रतिको मायाले श्रम संस्कृति पार्टी दर्ता गरेर निर्वाचनमा होमिएको बताउँदै साम्पाङले श्रमदान मार्फत देश समृद्ध बनाउने आफ्नो लक्ष्य रहेको बताए। धरानको मेयर रहँदा 3.5 वर्षमा श्रमदानबाट भएका विकासलाई उदाहरण दिँदै उनले प्रतिनिधि सभा निर्वाचनमा आफू र आफ्ना दलका उम्मेद्वारलाई विजयी गराउन आग्रह समेत गरे। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानमा आक्रमणका लागि सहयोग गरेकामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। आइतबार इरानले ब्यालिस्टिक मिसाइल प्रहार गरेका स्थलको भ्रमण गरेपछि नेतान्याहुले ट्रम्पप्रति आभार व्यक्त गरेका हुन्। बेत सेमेस भ्रमणका क्रममा उनले पत्रकारहरूसँग भने, म हाम्रा महान मित्र तथा विश्वकै ठूला नेता डोनाल्ड ट्रम्पलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यो संसारलाई बचाउने प्रयासमा हामीसँग सहभागी हुँदै मद्दत गर्नुभयो। उनले थपे, हामी आफ्नो सुरक्षाका लागि कदम चाल्छौँ, तर यसो गर्दा हामी धेरैलाई सुरक्षित पनि गर्छौँ। नेतन्याहुले इरानले आणविक हतियार पाए भने मानव समुदायका लागि खतरा हुने बताए। इरानको क्षेप्यास्त्रबाट 9 इजरायली मारिएको बीबीसीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीले मौन अवधिमा अन्तर आत्मासँग इमान्दार कुरा गर्ने समय भएको टिप्पणी गरेका छन्। मौन अवधिको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल मार्फत ओलीले यस्तो टिप्पणी गरेका हुन्। उनले मतदाताहरूलाई मौन अवधिमा विवेक मौन नराख्न पनि आग्रह गरे। मौन अवधि सुरु हुँदैछ, याद गर्नुहोस्, मौन अवधि भनेको आफ्नो विवेक मौन राख्नु होइन, ओलीले भनेका छन्। उनका अनुसार यो समय भनेको इमान्दारीका साथ कुरा गर्ने समय हो। यो त आफ्नै अन्तर आत्मासँग इमान्दारिताका साथ कुरा गर्ने समय हो, जलाउनेलाई रोज्ने कि बनाउनेलाई, ओलीले लेखेका छन्। शीर्ष नेतृत्व नै सखाप पार्ने गरी शनिबार अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणबाट इरानका आणविक स्थल भने सुरक्षित रहेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी संस्थाका प्रमुख राफेल ग्रोसीले हमलाले इरानमा कुनै पनि आणविक पूर्वाधारमा क्षति नभएको पुष्टि गरेका हुन्। राफेल ग्रोसीले भनेका छन्, इरानमा अमेरिका र इजरायलले हालै इरानमा गरेको आक्रमणले बुसेहर आणविक प्लान्ट, तेहरान अनुसन्धान रिएक्टर लगायत कुनै पनि आणविक स्थलमा क्षति भएको छैन। उनले इरान र Bahrain, Iraq, Kuwait, Oman, Qatar र साउदी अरेबिया जस्ता अन्य देशमा पनि आणविक स्थल रहेको उल्लेख गर्दै सैन्य कारबाहीमा अत्यन्त संयमता अपनाउन आग्रह गरेका छन्। गुल्मी 1मा 2079को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका दामोदर भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेका छन्। भण्डारीले पार्टीको साधारण सदस्य समेत सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको औपचारिक घोषणा गरेका छन्। भण्डारीले जारी गरेको वक्तव्यमा पार्टीको उम्मेद्वार छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै योगदान, त्याग र इमान्दारीभन्दा पहुँच र प्रभावलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। उनले प्रक्रियाविहीन र अपारदर्शी ढङ्गबाट उम्मेद्वार चयन गरिएको पनि उल्लेख गरेका छन्। पार्टीले बोलेका मूल्य, विधि र राजनीति नैतिकतासँग गम्भीर रूपमा बाजिएको भण्डारीको आरोप रहेको छ। इरानको सरकारी टिभी च्यानलले देशका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीसँगै उनकी श्रीमती मन्सुरिह खोजेस्तेह बाघेर जादेह मारिएको पुष्टि गरेको छ। बीबीसी फारसीका अनुसार हमसहरी पत्रिकाले खामेनीकी पत्नी शनिबार अमेरिका र इजरायलले गरेको आक्रमणमा परी घाइते भएर कोमामा गएको उल्लेख गरेको थियो। खामेनी दम्पतिका 4 छोरा र 2 छोरी थिए। यसअघि इरानका सर्वोच्च नेता खामेनी मारिएको पुष्टि भइसकेको छ। साथै खामेनी परिवारका धेरै सदस्य र इरान सरकारका अन्य वरिष्ठ नेताहरू पनि मारिएका छन्। कतारस्थित नेपाली दूतावासले कतारमा रहेका नेपालीहरूलाई कतारको आधिकारिक निकायबाट आएका सूचना र निर्देशिका बमोजिम सजग रहन आग्रह गरेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि मध्यपूर्वमा बढेको तनावका बीच विशेष अनुरोध जारी गर्दै दूतावासले यस्तो आग्रह गरेको हो। कतारी हवाई क्षेत्र खुलेपछि मात्र नियमित उडान सुरु हुने भएकाले त्यसबारेमा अद्यावधिक सूचनाका लागि कतारको सिभिल एभिएसन अथोरिटी वेबसाइटमा हेर्न अनुरोध गरिएको छ। त्यस्तै अफवाहपूर्ण सूचना सामग्री तथा घटनाको तस्बिर र भिडियो सामाजिक सञ्जालमा साझा नगर्न र भिडभाड हुने स्थानमा आवश्यकता बाहेक नजान पनि अनुरोध गरेको छ।
इजरायलले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएर भारतलाई धोका दिएको चर्चा अहिले भारतीय मिडियामै बाक्लोसँग भइरहेको छ। इरानमाथि आक्रमण गर्ने योजना एक हप्ता अघि नै तय भएको अवस्थामा मोदी इजरायल पुगेका थिए। उनी फर्किएको भोलिपल्ट इरानमाथि आक्रमण भयो। अमेरिकाको समाचार साइट एक्सियोसले अमेरिका र इजरायलले वास्तवमा इरानमाथि एक हप्ता अघि नै आक्रमणको योजना बनाएको खुलासा गरेको छ। तर अमेरिकी र इजरायली अधिकारीहरूका अनुसार अपरेसनल र इन्टेलिजेन्सका कारणले आक्रमण सारिएको थियो। आश्चर्यजनक कुरा त के छ भने भारतीय प्रधानमन्त्री इजरायलको भ्रमणबाट फिरे लगत्तै इजरायलले इरानमाथि आक्रमण गर्यो। एक हप्तासम्म किन आक्रमण टारियो त? त्यति बेला एक्सियोसले डोनाल्ड ट्रम्पसँग दुई विकल्प रहेको जनाएको छ, कूटनीतिक र युद्ध। यो एक हप्तामा अमेरिकी अधिकारीहरूलाई आफ्नो योजनामा काम गर्न थप समय मिल्यो, जसको योजना विगत 2 महिनादेखि भइरहेको थियो। यसैले प्रश्न उठ्छ, के मोदीको भ्रमणलाई इजरायलले कभरको रूपमा प्रयोग गर्यो? यसबारेमा भने ठूलो प्रश्न उठिरहेको छ। यद्यपि मोदी बोलाएर युद्ध नहुने सन्देश दिइरहेको इजरायलले वार्ताका नाममा इरानलाई धोका दिएको पाइएको छ। निर्वाचन अघि विदेशबाट नेपाल फर्कने नेपालीको संख्या 28%ले बढेको छ। सन् 2026 को फेब्रुअरीमा 1,48,623 नेपाली स्वदेश फर्किएका छन्। सन् 2025मा यो संख्या 1,15,584 थियो। सन् 2024को तुलनामा सन् 2025मा सोही महिना 3%ले मात्र नेपाली नागरिकको आगमन बढेको थियो। सन् 2025को तुलनामा भने 2026मा नेपालीको आगमन 28%ले बढेको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यस महिनामा विदेशी नागरिकको आगमनमा समेत उल्लेख्य वृद्धि भएको छ। फेब्रुअरीमा 1,15,442 विदेशी नेपाल आएका छन्। अघिल्लो वर्ष यसै महिनामा 96,880 विदेशी नेपाल आएका थिए। यस महिनामा नेपाल आउने यात्रु विदेशी र नेपाली 24%ले बढेको देखिन्छ। दशकौं पुराना राजनीतिक दलभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सेयर बजारसँग सम्बन्धित विषयलाई प्राथमिकताका साथ उठाएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचन लक्षित राजनीतिक दलका घोषणापत्र हेर्दा अन्यको तुलनामा रासोपाले बजारसँग सम्बन्धित धेरै विषय समेटेको छ। रासोपाले सेयर बजारको आधुनिकीकरण, प्रतिस्पर्धा र सहभागिता बढाउनमा जोड दिने उल्लेख गरेको छ। साथै बजारलाई चलायमान बनाउन अन्तर्राष्ट्रिय अभ्यासलाई प्रयोगमा ल्याउने, नियमन र सुपरिवेक्षणलाई प्रभावकारी बढाउने घोषणापत्रमा उल्लेख गरेको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि उदारीकरणको नीति अवलम्बन गरेको नेपाली कंग्रेस समेत सेयर बजारका विषयमा धेरै जानकार देखिँदैन। नेकपा एमाले पनि सेयर बजारका सन्दर्भमा तुलनात्मक रूपमा खुकुलो नीति देखाएको छ। सेयर बजारले कंग्रेसलाई तुलनात्मक रूपमा सकारात्मक प्रतिक्रिया जनाउने गरेको छ। यद्यपि सेयर बजारका मुद्दामा कंग्रेस एमाले भन्दा रासोपा अघि देखिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदान सकिएपछि राष्ट्रिय संवाद गर्न प्रस्ताव अघि सारेका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय संवादका लागि प्रस्ताव अघि सारेका हुन्। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने, तर प्रधानमन्त्रीका उम्मेद्वारहरू राख्न सकिएन। यसमा हाम्रो तर्फबाट हाम्रो उम्मेद्वार ल्याउन तयार छौँ भनेका थियौँ। अब त्यो समय गुज्रियो। अब के यो सम्भव होला? उनले भने, व्यक्तिगत रूपमा मैले राखेको अर्को एउटा कुरा छ। चुनाव सकिएको भोलिपल्ट मतगणनाको काम सुरु नगरेर राष्ट्रिय संवाद गर्न सकिएला? उनले उक्त राष्ट्रिय संवाद गर्न सरकारले चाहे सम्भव हुने र त्यसका लागि कंग्रेस तयार रहेको प्रस्ट्याए। आसन्न निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन मधेस प्रदेशका भारतसँग जोडिएका सबै सिमानाका आजदेखि 72 घण्टाका लागि बन्द गरिएको छ। निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नाकाहरू पूर्ण रूपमा ठप्प पारिएको हो। मधेस प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाका अनुसार भारतीय पक्षसँगको आवश्यक समन्वय र समझदारीपछि सीमा सिल गर्ने निर्णय भएको हो। यो प्रतिबन्ध फागुन 21 गते बिहिबार राति 12 बजेसम्म कायम रहनेछ। मधेस प्रदेशका 8वटै जिल्लाका सुरक्षा समितिको बैठकले गरेको निर्णय अनुसार सीमा क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। चिनिया सैन्य विश्लेषकहरूले इरानमाथि जारी आक्रमण लामो समय लान अमेरिका र इजरायलसँग पर्याप्त हतियार नभएको बताएका छन्। प्रतिस्पर्धी देशसँग आक्रामक कूटनीतिक प्रहारका लागि सञ्चालनमा ल्याएको मानिने चिनिया मिडिया ग्लोबल टाइम्सले सैन्य विज्ञ झाङ जुनसेको भनाइ उद्धृत गर्दै यस्तो बताएको छ। ग्लोबल टाइमका अनुसार झाङ जनसेले वर्तमान उच्च तीव्रताको बमबारी लामो समयसम्म निरन्तर गर्न अमेरिकालाई कठिन हुन सक्ने बताएका छन्। उनले अमेरिकी रक्षा औद्योगिक क्षमतामा आएको गिरावटले गोला बारुद छिटो पुनः आपूर्ति गर्न नसक्ने अवस्थामा सिर्जना गरेको दावी गरेका छन्। साथै अन्य सम्भावित जोखिमका लागि रणनीतिक भण्डारण सुरक्षित राख्नुपर्ने भएकाले सम्पूर्ण स्रोत इरान विरुद्ध प्रयोग गर्न नसकिने उनको भनाइ छ।
मध्यपूर्व क्षेत्रमा देखिएको पछिल्लो असामान्य अवस्थाका कारण केही देशले आफ्नो हवाई क्षेत्र बन्द गरेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ती देशतर्फ हुने अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जारी गरेको सूचना अनुसार सोमबार मात्रै 31वटा उडान रद्द भएको छ। हाल Qatar, UAE, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon र बहराइनको हवाई क्षेत्र बन्द भएका छन्। कार्यालयका अनुसार आजका लागि तय गरिएका विभिन्न एयरलाइन्सका उडानहरू रद्द भएका छन् भने केही उडानहरू चैत 3 गतेसम्मका लागि स्थगित गरिएका छन्। रद्द भएका प्रमुख उडानहरूमा Jazeera Airways, Kuwait Airways, Air Arabia, Fly Dubai, Nepal Airlines, Qatar Airways र तथा हिमालय एयरलाइन्सका उडान रहेका छन्। विमानस्थल कार्यालयले प्रभावित यात्रुहरूलाई सम्बन्धित एयरलाइन्ससँग सम्पर्क राख्न तथा उडान बारेमा अद्यावधिक जानकारी लिन पनि आग्रह गरेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना गराएर भनेर सिकारुका हातमा गाडीको स्टियरिङ सुम्पिन नहुने टिप्पणी गरेका छन्। ओखलढुङ्गा र उदयपुरमा आयोजित चुनावी सभाहरूमा उनले पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्। कसले जित्ने दोस्रो पक्ष कसले सम्हाल्न सक्छ मूल प्रश्न हो, उपसभापति शर्माले भने। एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेका बेलामा लोकतन्त्रको गाडी दुर्घटना गराएर भनेर सिकारुका हातमा गाडीको स्टियरिङ सुम्पिनुहुन्न। नेपाली कंग्रेसले अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता पार्टी प्रवेश गरेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता देवराज चालिसेले अन्य पार्टीमा संलग्न 5853 जना कंग्रेसमा प्रवेश गरेको जानकारी दिएका हुन्। घर फर्क अभियान अन्तर्गत पार्टी छाडेर अन्य पार्टीमा गएकाहरू घर फर्किसकेको उनले बताए। कंग्रेस प्रवेश गर्नेहरूको लहर नै चलेको प्रवक्ता चालिसेले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, जसपा, राप्रपा लगायतका केन्द्रीय तहका नेताहरूको पार्टी प्रवेशले उत्साहित बनाएको उनले बताए। कंग्रेस प्रवेश गर्नेमा रासपाका धेरै रहेको प्रवक्ता चालिसेले बताए। बीपी कंग्रेस र बहुजन जनता पार्टी कंग्रेसमा विलय भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीबीच भेटवार्ता भएको छ। आयोग कार्यालय बहादुर भवनमा भएको भेटमा प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारेमा छलफल भएको हो। भेटमा निर्वाचनको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयन बारेमा छलफल भएको गृहमन्त्री निकट स्रोतले बतायो। निर्वाचन कार्यतालिका अनुसार फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसार निषेध अवधि मौन अवधि समेत सोमबार राति 12 बजेबाट सुरु भइसकेको छ। प्रचार प्रसार निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा भएको छलफलमा निषेध अवधिमा सुरक्षा व्यवस्थालाई चुस्त बनाएको मन्त्रीले जानकारी पनि दिए। रासपा विरुद्ध चर्को आलोचना गरेर रूपन्देहीबाट उम्मेदवारी दिएका डाक्टर निकोलस भूषाल कमल सोमबार रासपाको प्रदर्शनमा उम्मेद्वारसँगै बसेर हिँडेका छन्। रासपाबाट रूपन्देही 2 मा उम्मेद्वार बनेका सुलभ खरेल समानुपातिक उम्मेद्वार रहेकी मन्जु भूषालसँगै उनी तिलोत्तमाबाट सुरु भएको सडक प्रदर्शनमा गाडीमा चढेर हिँडेका थिए। तर उनले अहिलेसम्म पत्रकारहरूको फोन भने उठाएका छैनन् र सधैँ छिनछिनमा सामाजिक सञ्जालमा अपडेट रहने भए पनि केही लेखेका छैनन्। रासपाका नेता कार्यकर्ताहरूले भने निकोलसले समर्थन गरेको जनाएका छन्। आइतबार रातिसम्म भूषाल जेनजी आन्दोलनको जुत्ता चुनाव चिन्ह लिएर मत मागिरहेका थिए। माथिल्लो डोल्पाका 23 मध्ये 3 मतदान केन्द्रमा अझै निर्वाचन सामग्री, कर्मचारी र सुरक्षाकर्मी पुर्याउन नसकिएको प्रशासनले जनाएको छ। निर्वाचनका 2 दिन मात्रै बाँकी रहँदा 3 उच्च हिमाली केन्द्रमा निर्वाचन सामग्री, कर्मचारी, सुरक्षाकर्मी पुर्याउन नसकिएको डोल्पाकी प्रमुख जिल्लाधिकारी जुनु हमाल ढकालले जानकारी दिइन्। शनिबार एउटा, आइतबार 2वटा र सोमबार एउटा हेलिकप्टर माथिल्लो क्षेत्रका 20 मतदान केन्द्रमा निर्वाचन सामग्रीसँगै कर्मचारी र सुरक्षाकर्मी ओसार्न प्रयोग भएको उनले बताए। मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार डाक्टर शेखर कोइरालालाई समर्थन गर्दै विभिन्न दलका उम्मेद्वारहरूले आफू निष्क्रिय बस्ने निर्णय गरेका छन्। उनीहरूले प्रत्यक्षमा कंग्रेसका उम्मेद्वार कोइरालालाई सहयोग गर्ने र समानुपातिकमा आफ्नै दललाई मत हाल्ने निर्णय गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार बलराम खवास, जनता समाजवादी पार्टी नेपालका राजु मण्डल र जनमत पार्टीका सोधराम माझी थारूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर डाक्टर शेखर कोइरालालाई सघाउने निर्णय गरेका हुन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार तिलक राजवंशी, जनता समाजवादी पार्टीका मोहम्मद जाबिर र जेनजी समूहका उम्मेद्वार राम खत्रीले शेखर कोइरालालाई सघाउने प्रतिबद्धता गर्दै निर्वाचन आयोगबाट यसअघि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। यद्यपि मोरङ 6मा नाउपा, जसपा र जनमतका उम्मेद्वारले शेखर कोइरालालाई सघाउने भएका छन्।
नेकपा एमालेबाट झापा 2मा प्रतिनिधि सभाका उम्मेद्वार रहेका पूर्व सभामुख देवराज घिमिरेले आफ्नो जित सुनिश्चित भइसकेको दावी गरेका छन्। बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व सभामुख घिमिरेले जित सुनिश्चित भइसकेकाले अब परिणामको पर्खाइ मात्रै बाँकी रहेको बताएका हुन्। घरदैलो अभियानका क्रममा मतदाताबाट प्राप्त भएको रेस्पोन्स, ठाउँ ठाउँमा गरिएका स्वागत, एमालेमाथिको बढ्दो भरोसा र दरिलो सङ्गठनका कारण मेरो जित सुनिश्चित भएको निष्कर्षमा पुगेको छु भन्दै घिमिरेले भने। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिमा मतदाताले अन्तरात्माले स्वतन्त्रतापूर्वक निर्णय गर्ने अवसर भएको बताएका छन्। राजनीतिक दल वा उम्मेद्वारको दलबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोक्ने गरिएको उनले बताए। यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने उनको विश्वास छ। 21 फागुनको निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुन सोमबारसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। गायक प्रकाश सपुतले मुलुकको अस्थिर राजनीतिलाई निकास दिन र आलोपालो कुर्सीको खेल अन्त्य गर्न नागरिकहरूलाई आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक बन्द सूचीमा रहेका सपुतले सामाजिक सञ्जाल मार्फत 5 वर्षका लागि देशलाई अस्थिर हुनबाट जोगाउन अपिल गरेका हुन्। सपुतले मौन अवधि सुरु हुनुअघि सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कम्तीमा नेपाललाई 5 वर्षका लागि अस्थिर हुनबाट रोकौँ। नेपाली कंग्रेसका सभापति गगन थापाले आफूले सधैँ आम जनताका आवाज उठाइरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफूले गरेको कामको संक्षेपमा भिडियो मार्फत जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। उनले भने, सधैँ आम जनताका आवाज उठाइरहे, कहिले सडकमा कहिले सदनमा आफूले समस्या उजागर गर्नुका साथै समाधान खोजी गरेको पनि उनले बताए। यस अवधिमा 8 महिना 11 दिन स्वास्थ्य मन्त्रीका रूपमा कार्यकारी जिम्मेवारी पाउँदा त्यसलाई निष्ठापूर्वक पूरा गर्ने प्रयास पनि गरेको पनि उनले बताए। आगामी बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयन बारेमा निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा आयोग कार्यालय बहादुर भवनमा उनले निर्वाचन सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाएको बताउँदै ढुक्क भएर मतदान गर्न सकिने व्यवस्था गरिएको जानकारी दिए। मन्त्री अर्यालले निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि सबै सुरक्षा संयन्त्र र सरकारवाला निकायबीचको समन्वय भइरहेकाले भयरहित वातावरणमा निर्वाचन हुने बताए। सो अवसरमा गृहमन्त्री अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीबीच छलफल भएको थियो। गृहमन्त्री अर्याल, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी तथा मन्त्रालय र आयोगका अन्य पदाधिकारीको उपस्थितिमा छलफल भएको हो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत कपिलवस्तु 3मा कंग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले भारतीय नेता जगदम्बिका पाललाई निर्वाचनमा मत माग्न प्रयोग गरेपछि आलोचना बढेको छ। शाहले पालको उपस्थितिमा मत मागेपछि राजनीतिक विवाद बढेको हो। शाहले आफ्नै फेसबुक मार्फत सार्वजनिक गरेको भिडियोमा उत्तर प्रदेशका पूर्व मन्त्री पालले मतदातासँग विभिन्न विकास निर्माणको प्रलोभन देखाउँदै शाहको पक्षमा मतदान गर्न अपिल गरेका छन्। नेपालमा निर्वाचनको प्रचार प्रसार तीव्र रहेको अवस्थामा शाहको निवास पुगेका थिए भने त्यहीबाट मतदातालाई समर्थन गर्न आग्रह गरिएको तथ्य सार्वजनिक भएपछि यस घटनाले उम्मेद्वार शाहमाथि कानुनी तथा नैतिक प्रश्न उठाएको छ। नेपालको निर्वाचन कानुन तथा आचार संहिता अनुसार विदेशी नागरिकलाई प्रत्यक्ष रूपमा चुनावी प्रचार प्रसारमा संलग्न हुन निषेध गरिएको छ। यदि विदेशी नागरिकले कुनै उम्मेद्वारको पक्षमा खुलेर मत मागेको प्रमाणित भएमा सम्बन्धित उम्मेद्वारमाथि कारबाही हुन सक्ने प्रावधान छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। क्यान्सर लाग्नुमा खानपानको भूमिका कति हुन्छ त? क्यान्सर एक गम्भीर रोग हो जसले विश्वभरि लाखौं मानिसहरूलाई प्रभावित गर्छ। यस रोगको विकासमा आनुवंशिकता, वातावरणीय कारकहरू र जीवनशैलीको महत्त्वपूर्ण भूमिका हुन्छ। तर खानपान र जीवनशैलीलाई परिवर्तन गरेर क्यान्सरको जोखिमलाई उल्लेखनीय रूपमा घटाउन सकिन्छ। स्वस्थ आहार क्यान्सरको रोकथाममा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने कुरा वैज्ञानिक अनुसन्धानहरूले देखाएका छन्। क्यान्सर रोकथाममा खानपानको महत्त्व। क्यान्सर रोकथाम र प्रारम्भिक पहिचानमा लगानी गर्नु आवश्यक छ। यदि क्यान्सरलाई सुरुमै पत्ता लगाएर उपचार गरियो भने यो सुगर, प्रेसर वा थाइरोइड जस्ता रोगहरूभन्दा पनि सजिलै नियन्त्रण गर्न सकिन्छ। रोकथामका लागि ती मुख्य कुराहरू महत्त्वपूर्ण छन्: खानपान, आराम र व्यायाम। यीमध्ये खानपानलाई विशेष ध्यान दिनुपर्छ किनकि यसले शरीरका कोषहरूमा प्रत्यक्ष प्रभाव पार्छ। विश्व स्वास्थ्य सङ्गठन र अन्य संस्थाहरूका अनुसार क्यान्सरको करिब 30 देखि 50% मामिलाहरू जीवनशैली र खानपानसँग सम्बन्धित हुन्छन्। फलफुल, तरकारी, ताजा खानेकुरा तथा सिड्सहरूको नियमित सेवनले क्यान्सरको जोखिम घटाउँछ भनिएको छ भने यसले एन्टिअक्सिडेन्ट, फाइबर, भिटामिन र मिनरल्स प्रदान गर्छ, जसले सेलहरूलाई क्षति हुनबाट बचाउँछ। फलफुल र तरकारीको बढी सेवनले कोलोन क्यान्सरको जोखिम घटाउने कुरा अध्ययनले देखाएको छ। राम्रो खानपान, नेपाली परम्परागत आहार। विश्वका सबै अन्य ठाउँमा खानाभन्दा नेपाल तथा भारतीय प्रायद्वीपको परम्परागत खाना सन्तुलित मानिन्छ। हामीले नियमित खाने खाना भातमा कार्बोहाइड्रेट, दालमा प्रोटिन, तरकारीमा फाइबर, भिटामिन र मिनरल्स पाइन्छ। यससँगै अचार वा कागतीले भिटामिन सी प्रदान गर्छ, जसले रोग प्रतिरोधी प्रणालीलाई बलियो बनाउँछ। यो आहारलाई निरन्तरता दिँदा शरीरलाई आवश्यक पोषक तत्त्वहरू मिल्छन् र क्यान्सरको जोखिम कम हुन्छ। थप तथ्यहरूले यसलाई समर्थन गर्छन्। मेयो क्लिनिकका अनुसार फलफुल र तरकारीको नियमित सेवनले दीर्घकालीन तथा नसर्ने रोगहरूको जोखिम घट्छ। अमेरिकन इन्स्टिच्युट फर क्यान्सर रिसर्चले पनि भन्छ कि तरकारी, फलफुल, सबुत अन्न र सिडहरू भरिएको आहारले विभिन्न क्यान्सरहरू जस्तै ब्रेस्ट, कोलेस्ट्रोलको जोखिम घटाउँछ। उदाहरणका लागि दुध र यसबाट उत्पादित खानाले क्याल्सियम प्रदान गर्छ, जसले कोलेस्ट्रोल क्यान्सरको जोखिम 13% घटाउँछ। गहुँ जौले पनि कोलेस्ट्रोल क्यान्सरको जोखिम 16% घटाउँछ भन्ने कुरा अध्ययनमा देखिएको छ। नराम्रो खानपान, जोखिम बढाउने कारकहरू। बासी सडेगलेको खानेकुरा, एउटै तेल बारम्बार प्रयोग गरेर पकाएको खानेकुरा वा धुवामा पकाएको सेकुवा जस्ता खानाहरूले क्यान्सरको जोखिम बढाउँछन्, किनकि यिनीहरूमा क्यान्सर उत्पन्न गर्ने तत्त्व कार्सिनोजेन पाइन्छ। धेरै आगोमा पकाएको वा धुवाँ धुलोमा तयार पारिएको खानाले कार्बन मोनोक्साइड जस्ता हानिकारक तत्त्वहरू उत्पादन गर्छ। धुम्रपान र मद्यपानबाट बच्दा 90% क्यान्सर र अन्य दीर्घरोगहरूको जोखिम घटाउन सकिन्छ। अल्कोहलले आन्द्रा, स्तन, भोजन नली, कलेजो आदि क्यान्सरको जोखिम बढाउँछ। विश्व क्यान्सर रिसर्च फन्डका अनुसार प्रशोधित मासुहरू जस्तै ससेज, सलामी र रेड मिटको बढी सेवनले ठुलो आन्द्राको क्यान्सरको जोखिम बढाउँछ। चिनीको बढी सेवनले सिधै क्यान्सर नगराएर पनि मोटोपन बढाउँछ, जसले क्यान्सरको जोखिम बढाउँछ। तेलको प्रयोगमा पनि सावधानी अपनाउनु पर्छ। एउटै तेलको प्रयोग बारम्बार गर्दा धुवाँ आउने गरी तताएको तेल वा डिप फ्राई गरिएको तेलले कार्सिनोजेन उत्पादन गर्छ र क्यान्सरको जोखिम बढाउँछ। तर ओलिभ ओइल जस्ता हेल्दी तेलहरूले जोखिम घटाउँछन् यदि सही तापक्रममा प्रयोग गरियो भने। मोटोपन र जीवनशैलीको प्रभाव। मोटोपन क्यान्सरको प्रमुख कारक हो, जसले एसोफेजस, कलेजो, मलाशय, प्यान्क्रियाज, प्रोस्टेट र ब्रेस्ट क्यान्सर बढाउँछ। मोटोपनले बोसोमा कार्सिनोजेन र अतिरिक्त हर्मोनहरू उत्पादन गर्छ, जसले सेलहरूलाई प्रभावित गर्छ। उदाहरणका लागि महिलाहरूमा मोटोपनले ब्रेस्ट क्यान्सरको जोखिम बढाउँछ। एमडी एन्डरसन क्यान्सर सेन्टरका अनुसार स्वस्थ आहारले मोटोपन नियन्त्रण गर्छ र क्यान्सरको जोखिम घटाउँछ। फिजिकल एक्टिभिटी र नियमित आरामले पनि यसमा सहयोग गर्छ। लामो समय बसिरहँदा हिँडडुल गर्नुपर्छ। परम्परागत जीवनशैली जस्तै राति छिट्टै सुत्ने र बिहान छिट्टै उठ्ने प्राकृतिक सन्तुलन कायम राख्छ। थप वैज्ञानिक तथ्य र सिफारिसहरू। एचपीभी भाइरसको कारण हुने क्यान्सरहरूबाट बच्न एचपीभी खोप लगाउन सकिन्छ। साथै हेपाटाइटिस खोप लगाएपछि हेपाटाइटिस बी भाइरसको कारण हुने कलेजोको क्यान्सरबाट बच्न सकिन्छ। दैनिक फलफुल र तरकारीहरूको सेवनले क्यान्सरको जोखिम 20% घटाउँछ। सबुत अन्न र तरकारीहरूबाट पाइने फाइबरले पाचन प्रणालीलाई स्वस्थ राख्न र कोलेस्ट्रोल क्यान्सरको जोखिम घटाउँछ। हरियो तरकारीहरूमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वहरूले सेल क्षति रोक्छन्। तर कुनै एकल खाना होइन, समग्र आहार महत्त्वपूर्ण छ। कुनै एक खानाले मात्र क्यान्सर रोक्ने वा लाग्ने भन्ने हुँदैन। आहारलाई व्यक्ति अनुसार मिलाएर खान सकिन्छ, जसमा व्यक्तिको जेनेटिक बनावट, उमेर, लिङ्ग, तौल, जीवनशैली, शारीरिक सक्रियता र विद्यमान रोगको अवस्थालाई आधार मानिन्छ। यसरी व्यक्तिगत आवश्यकता र स्वास्थ्य अवस्था अनुसार मिलाइएको आहारले रोग नियन्त्रणमा सहयोग गर्नुका साथै समग्र स्वास्थ्य सुधार गर्न मद्दत पुर्याउँछ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।